Hello everyone, good evening and नमस्ते। कस्तो हुनुहुन्छ? सायद सबैजना ठिकै हुनुहुन्छ होला है। म पनि एकदम ठिक छु। आज फेरि धेरै दिन बादमा म फेरि बाहिर निस्किँदैछु र आज चाहिँ मेरो साथमा भाइ पनि छ है। र हामी दुईजना रेडी भइसकेको छु र निस्किँदैछु। हेर्दै जाउँ है बाटोमा के कस्तो हुन्छ। र आज चाहिँ फाइनली हामी कहाँ जान्छौँ त्यो खास पत्ता लागेको छैन। अहिले बाहिर गएपछि एक दुसरामा बात गरेर कहाँ जाने फाइनल भएपछि मात्रै अब हिँड्दै जाउँ है, कहाँ कहाँ पुग्छ हेर्दै गर्नु होला। लास्टमा भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। र फाइनली हामी चाहिँ रेडी भइसकेको छु है, साइकल पनि एकदम रेडी भइसकेको छ। र आज चाहिँ हामी दुईजना छु, भाइ र म एकदम खुसीको साथमा जाने हो। अब हेर्दै जाउँ के कस्तो हुन्छ। र अहिले फिक्स जाने चाहिँ कहाँ जाने पत्ता लागेको छैन होइन। र हामी चाहिँ फाइनली रोडमा निस्किसकेँ। भाइले त मलाई छोडेर अघि गइसक्यो, मैले क्यामेरा सेटिङ गर्दै थिएँ, भाइ त निस्क्यो, खै कता पुग्यो। घाम लागिरहेछ एकदमै, र पनि घामको जसमा के छ ल कान्छो।
ओ सुदन दाई।
चलो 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 चलो, आज चाहिँ एकदम शनिबार है, शनिबार हल्का मन रमाउँदै मनाउँदै, तर रमाइलोको के रमाइलो गर्नेको टाइममा त यो घाम त केही जस्तो लाग्दैन नि।
ओ दाई, म जान्छु अगाडि।
ले उहिले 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 खै त अन्त उहिले खै।
उहिले हानिदिने, उहिले हानिदिने।
चलो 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 चलो, एकदम दामी सरर हावा आइरहेको। आज त मेरो साथीभाइ छ है, चलिरहेको छु, हेर्दै जाउँ। र आज चाहिँ हामी एकदम डेटिङ पार्क जाने सल्लाह भयो दुई भाइको है। अब हुन त अब आफ्नो जोडीसँग गएको भए त रमाइलो हुन्थ्यो। र यहाँ चाहिँ म अगाडि अगाडि, भाइ पछाडि पछाडि, भाइले भिडियो गर्दै। कता हो जाने यहाँबाट जाँदा? सिधै जाने हो कि कता हो?
लेफ्ट होला, लेफ्ट लेफ्ट जाऊँ, लेफ्ट। कता?
चलो लेफ्ट। र हामी चाहिँ यहाँनिर गार्डन अफ हाइम सक्सेस आइपुगेँ है, जो चाहिँ साकेतमा छ। तपाईँहरू पनि दिल्लीमा घुम्न आउनुहुन्छ भने चाहिँ मेट्रो स्टेसन चाहिँ पर्यो साकेत। साकेत मेट्रो स्टेसनमा आएर यहाँबाट चाहिँ 50 रुपियाँ भाडा लाग्छ अटोमा, नभएदेखिको हिँडेर आउनु भने चाहिँ 10-15 मिनट लाग्छ।
फोटो खिच्ने दाइ, फोटो।
यो हेर्नु, यहाँ चाहिँ खालि जोडी जोडी मात्रै हुन्छ, जोडी जोडी मात्रै हुन्छ। यो रोमान्टिक कि रोमान्टिक पार्क हो होइन। अन्त भाइ कस्तो लाग्दैछ त तिमीलाई, कस्तो लाग्यो इन्ट्री?
दामी।
दामी छ यहाँनिर है, आफ्नो फ्यामिलीहरूसँग पनि आउनु सकिन्छ होइन। तर अलिक भित्रभित्र गएछ भने चाहिँ अब त्यही हो, खतरा खतरा जग्गाहरू पनि पाउनुहुन्छ।
फर्स्ट टाइम हो म आज यहाँ, फर्स्ट टाइम।
यार म त पहिला कति आएको आएको नि, अहिले धेरै दिन बादमा आएको म यता कि।
पहिला पनि आउनुभएको थियो र?
ए आएको नि, दामी छ नि हौ है। तर घामले
जाउँ अलिक भित्र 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 जाउँ न, अलिक भित्र भित्र कस्तो छ?
पो साह्रो पऱ्यो त। यहाँ सानो सानो छाताहरू पनि लगिरहेको रहेछ है, दामी छ नि तर यो पार्क त कस्तो छ, जस्तै मन चाहिँ शान्ति हुन्छ क्या पार्कभित्र आएपछि। अब हेर्दै जाउँ भित्रभित्र के कस्तो रहेछ होइन। मेला लागेको रहेछ हौ, मेला अहिले चाहिँ बच्चाहरूको लागि क्या, नानीहरूको लागि मात्रै होइन है।
ओ दामी छ यार।
नानीहरू ल्याएर खेलाउनु पाए त कति मजा आउँथ्यो होला नि। यो त पहिला थिएन नि, अहिले बनाएको नयाँ,
ओ रेस्लिङ लड्ने ठाउँ हो क्या?
जता पनि नानीहरूको लागि मात्रै हो। अन्त कस्तो लाग्दैछ त तिमीलाई चाहिँ त्यो हल्का डान्स है?
ओ त्यहाँ आन्टीहरू।
कसको को कसको यसो जोडीहरू छैन हेर है भाइ। त्यही त म त यहाँ पहिला आएको नि हौ, पहिला अनुपला लिएर पनि आएको थिएँ हो, आएको पहिला पनि आएको, तिमीलाई चाहिँ अब घुमाइदिउँ भनेर ल्याएको नि। तर आज एकदम राम्रै टाइममा आएको छु, किनकि त्यहाँनिर मेला जस्तो पनि लागिरहेको रहेछ नि त है।
कता जाने हो र अब कता?
हेर्नुहोस् यहाँतिर है, दामी छ नि बस्ने जग्गाहरू। यहाँ चाहिँ हर कुनामा कुनै कुना त खाली हुँदैन नि हौ। आज अहिले त अलिक भए पनि खाली रहेछ, नभएदेखि त यो कुना चेपचापहरू कुनै खाली हुँदैन, खालि जोडी जोडी मात्रै भेटिरहेको हुन्छ है। तपाईँहरू पनि अब कपल्सहरू छ हुनुहुन्छ भने चाहिँ आउनु यहाँनिर, रमाइलो गर्नु, कसैले केही डिस्टर्ब गर्ने छैन होइन। राम्रो छ जग्गाहरू, घुम्नु आउनु, इन्जोय गर्नु। साकेत मेट्रो स्टेसन पर्छ, साकेतबाट यहाँ आउनु चाहिँ हिँडेर आएको भने 15 मिनट लाग्छ। अटोमा भने चाहिँ त्यही हो, 50 त ठुङ्गिहाल्छ अटोवालाहरूले। रमाइलो छ जग्गा। फुल चाहिँ फुलेको रहेन रहेछ हौ अहिले, नभएदेखि त फुलहरू दामी फुलिरहेको हुन्छ नि। अन्त इन्द्र भनिदेऊ कस्तो लाग्दैछ तिमीलाई?
दामी छ दाइ यार, आउनु नि यता, अझै यता पनि जानु।
डल्लै घुमाउँछु नि तिमीलाई, चेपचाप कुना चेपचाप सब जग्गा घुमाउँछु म तिमीलाई, हेर्दै हिँड न। तर बेसी चेपचापतिर चाहिँ नजाऊ नि फेरि। फुलको आँखामा फुलै
यसो दाइ
एकदम ठिक। ल अलिक अगाडि अगाडि जाउँ ल, अलिक अझै तिमीलाई म जग्गाहरू देखाउँछु नि, हिँड न,
हिँड्नु हिँड्नु हिँड्नु। गाइज आज चाहिँ फाइनल्ली म चाहिँ आज सुजन दाईको क्यामराम्यान बन्दै हिँडेको होइन। के दाइ के देखाउनु भएको यो?
हेर्दै हिँड न। अब के के देख्छ देख्छ, कतिवटा कुरामा चाहिँ नजरअन्दाज गरेर पनि हिँड्नु पऱ्यो होइन, कसैलाई डिस्टर्ब चाहिँ गर्नु हुँदैन। यहाँ पनि आउँदो रहेछ दुईजना जोडी हल्का। अहिले त अलिक भए पनि खाली खाली रहेछ। भ्यालेन्टाइन्स के भ्यालेन्टाइन डेको दिन त, प्रेम दिवसको दिन त यहाँ त प्रेम र प्रेमिकाहरू त बहुतै। अन्त कस्तो लागेको तिमीलाई, कस्तो महसुस हुँदैछ अहिले यो पार्कमा आइदिएपछि तिमी?
महसुस त दामी हुँदैछ नि त यार, तर के हेर्नु सबै कपाल कपाल आएर रहेछ। ऊ हेर्नु बुझ्दैन होला नि नेपाली कुरा यिनीहरू त।
ए यहाँ त एक्लै आउनु त हुँदैन नि, एक्लै आयो भने त लाज पो हुन्छ त। ए हेर्नु यहाँ डाँडा काँडा जहाँ पनि गयो सरर उकालो गएपछि अलिकति उता गएपछि फेरि त्यस्तै त्यस्तोहरू मात्रै भेट्छ है। दामी छ है पार्क चाहिँ दामी। तर अझै कतिवटा चिजहरू चाहिँ मैले होइन भिडियोहरू काटेर राखेँ आफ्नै, किनकि कतिवटा अब त्यस्तो अब त्योहरू अब अपलोड गरिदिनु पनि त भएन होइन, अरूको फोटोहरू भिडियोहरू। थाकेका हौ तिमी त। सब जग्गा एकदम सुनसान, बस्ने जग्गाहरू चाहिँ दामी दामी छ यहाँनिर। कसैले एकअर्काले डिस्टर्ब गर्ने कुरा आएन होइन, आफ्नो आफ्नो धुनमा बसिरहेको। तर अहिले त छैन रहेछ हौ बेसी यस्तो अहिले सायद। ए होइन होइन, अहिले त्यो मेलामा यताउता मान्छेहरू हुन्छ भनेर नआएको हो कि न के हो कि, नभएदेखि त कहाँ आमा यो बस्ने जग्गाहरू कुनै खाली भेट्दैन, सब जग्गा मान्छे मान्छेहरू मात्रै भेट्छ नि। यता हेर त, खै त गरम भएछ है क्या उसलाई पनि, हिँडेको हिँडेको भयो ऊ। घामले गर्दाखेरि के बोल्दै त मन नलाग्ने भइरहेको छ।
लास्टै घाम छ यार,
तर जे पनि होस् है, घामको त्यति साह्रो महसुस चाहिँ हुँदैन, तर गरम त गरमै हो नि त। अब गरमको टाइममा गरम नभएर त कहिलेको गरम हुन्छ र।
हामी त गेटतिर आयो क्या
अब निस्किनुपर्छ है। रमाइलो चाहिँ रमाइलो भयो होइन।
दाइ। यहाँ कस्तो लाग्छ तपाईँ?
ए अब यहाँ एकछिन भए पनि स्विमिङ गर्नु पाएको भए दामी हुन्थ्यो, तर नानीहरूको लागि मात्रै रहेछ भने। चुना लाग्ने जग्गा हो, चुना लाग्ने जग्गा यहाँनिर के
फोटो खिच्नुहुन्छ भिडियो पनि मात्र भिडियो मात्र गराउने हो र?
80 रुपियाँ अरे, आधी घन्टा बसेको 80 रुपियाँ अरे। मेला दिलोका हुँदो रहेछ यहाँ चाहिँ फेरि है।
जग्गा लिएर सुना लाउने जग्गा।
सुन, गेम हान्ने गेम।
100 रुपियाँको कतिवटा भने 10वटा अरे, 100 रुपियाँको 10वटा अरे, 100 रुपियाँको 10वटामा त्यहाँ कुनै त त्यहाँनिर एउटा अलिक राम्रो खालको चिजै छैन। 100को 10। अब यहाँनिर लाग्नु हो है। हामी चाहिँ फाइनली अब वापस निस्केको है। गले पनि थाके पनि हत्तु पनि भइयो, चिन्डे तालो ल्याएर निस्केको अब। हस् त गाइस, आजको लागि मेरो भिडियो यहीँसम्म थियो है। र लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो राम्रो लाग्यो भने कमेन्ट, लाइक गरिदिनु होला।